Welcome to my YouTube channel. सबैजना, आज हामी 12 क्लासको फिजिक्सको बारेमा डिस्कस गर्न गइरहेको छौँ। फिजिक्सको डिसी सर्किटको नुमेरिकलहरू, बाँकी नुमेरिकल, अल नुमेरिकल कम्प्लिट गर्छौँ एउटै भिडियोमा। स्किप कहीँ पनि स्किप नगरिकन हेर्नुहोस्। म कतिपय कुराहरू हिन्ट दिन्छु र त्यो हिन्ट दिएको कुरा केही बुझ्नु भएन भने पछाडि कमेन्ट सेक्सनमा, युट्युबको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् है। अनि त्यस पछाडि फेसबुक लिङ्क छ मेरो, यहाँनिर राखिरहेको छ फेसबुकको लिङ्क, अथवा होम पेजमा अबाउटमा जानुभयो भने फेसबुकको लिङ्क पाउनुहुन्छ। फेसबुकको लिङ्कमा गएर मलाई फेसबुकमा टेक्स्ट गरिदिनुहोस् है, के जान्नु भएन, के बुझ्नु भएन, त्यो कुरा म नेक्स्ट भिडियो बनाइ नै हाल्छु। अनि त्यसै गरी क्वेसनहरू केही इम्पोर्टेन्ट नजानेको, तपाईँहरूले नजानेको क्वेसनहरू भयो भने मलाई पठाइदिनुहोस्, म सल्भ गरेर भिडियो बनाइदिनेछु। ल, आज हामी के गर्छौँ भनेदेखि डिसी सर्किटको कुरा गर्छौँ। क्वेसनहरू म राखिदिन्छु नै। अनि त्यसै गरी मेरो ब्लगर भन्ने वेबसाइट छ, ब्लगरको वेबसाइट छ, त्यो ब्लगरको वेबसाइटमा गएर तपाईँले क्वेसनहरू सबै हेर्न सक्नुहुन्छ। क्वेसन र सोल्युसनहरू मैले त्यहाँनिर राखिदिएको छु, नबुझेको लागि होला भनेर मैले चाहिँ यहाँ सर बुझाइदिन्छु मात्रै है। क्वेसनहरू त्यहाँ हेर्दा पनि हुन्छ र अहिलेलाई तपाईँले चाहिँ नर्मल्ली क्वेसनहरू डिस्प्ले गराउन अलिक गाह्रो पर्ला, सकेसम्म चाहिँ म डिस्प्ले गराइदिन्छु है। क्वेसनहरू चाहिँ म भनिदिन्छु, त्यही अनुसार तपाईँहरू गर्नुहोस् है त। ल, 12 क्लासको फर्स्टमा म 2068को क्वेसन, सेकेन्ड इक्जामको क्वेसन छ मसँग। क्वेसन राम्रोसँग सुन्नुहोस्। अ रेसिस्टर अफ 500 ओहम, एउटा रेसिस्टर छ अरे, 500 ओहमको रेसिस्टर भने पछाडि क्वेसन नम्बर 1 लेखेर सुरु गरेँ मैले। ल, सल्युसनमा रेसिस्टर छ भनेपछि फर्स्ट रेसिस्टर, सेकेन्ड रेसिस्टर लेख्नुहोस्। मैले त्यस्तो धेरै लफडा लेख्न जान्दिनँ। R1 is equal to 500 ओहमको एउटा रेसिस्टर छ अरे। 12मा जसले पनि इक्जाममा सल्भ गर्ने बेलामा यसै गरी नै गर्नुपर्छ, सजिलो हुन्छ। क्वेसन पढ्दै गिभन कुराहरू लेखिहाल्ने है, सोल्युसन गिभनमा दिएका कुरा लेखिहाल्ने। त्यसै गरी मसँग छ त्यस पछाडि and one of 200 ohms are placed in series. 200 ohm भनेपछि R2 is equal to 200 ओहमको अर्को रेसिस्टर छ अरे। Then this resistor are connected in series. Figure बनिदिउँ न है, सेरिज। योभन्दा पछाडि मलाई थाहा छैन, यो R1 हो, यो R2 हो, यिन दुईटालाई सेरिजमा कनेक्ट गरेको छ अरे with a 60 volt supply. 60 volt supply पनि भनिरहेछ, 60 भोल्ट सप्लाई दिउँ न त यसलाई, के भयो है। यहाँनिर पिडिभी इक्वल टु 60 भोल्टको सप्लाई दिइरहेछ। अब पिडी हो अथवा जे हो। What will be the reading on the voltmeter of internal resistance 2000 ohm when placed across 500 ohm? अब के गर्यो भनेदेखि यो R1 को माथि लगेर एउटा भोल्ट मिटरलाई लगेर कनेक्ट गरेर, भोल्ट मिटर छ 2000 ओहमको भोल्ट मिटर छ अरे है, यहाँनिर 2000 ओहमको भोल्ट मिटर राखेको छ अरे। अनि त्यसै गरी सेकेन्ड पोइन्टमा के छ? 2000 ओहम रेसिस्टर। फर्स्टमा यहाँनिर 500 ओहम रेसिस्टरमा, यहाँनिर 2000 रहेछ, 200 होइन, 2000 ओहम हो। 2000 ओहमको रेसिस्टरमा लगेर राख्ने। यो नुमेरिकल मैले स्लाइडदेखि गराएको जस्तो पनि लाग्यो, तर म यहाँ हिन्ट मात्रै दिन्छु है त। त्यसो भए हामीलाई फाइन्ड आउट गर्नुपर्ने के छ भनेदेखि potential drop across R1 find out गर्नु छ। पोटेन्सियल ड्रप एक्रस R1 भनेको जहिले पनि है, यो सर्किटको, टोटल सर्किटको इफेक्टिभ रेसिस्टेन्स के हुन्छ, समस्या छैन, 5 र 2000 2500 हुने भयो है। यो दुईटाको इफेक्टिभ रेसिस्टेन्स त्यति हुने भयो, तर दुईटाको इफेक्टिभ रेसिस्टेन्स मलाई चाहिएको छैन अहिले। नचाहिसके पछाडि अब म एकदम इन्जिनियरिङ इन्ट्रान्सको लागि पनि बेटर है, यो इन्जिनियरिङ, एमबिबिएस जे जे होस् सबै इन्ट्रान्सको लागि बेटर ट्रिक दिँदैछु म। हेर्नुहोस्, R1 र 2000 यो छ, यो दुईवटाको प्यारल गर्नुहोस् फर्स्टमा। Effective resistance of R1 and voltmeter है, effective resistance of R1 and voltmeter V लेखेँ मैले है। भोल्ट मिटर यसको इफेक्टिभ रेसिस्टेन्स कति हुन्छ? 2000 र 500 छ मसँग। 2000 र 500को इफेक्टिभ रेसिस्टेन्स क्यालकुलेट गर्नुहोस् फर्स्टमा है। 2000 र 500को इफेक्टिभ रेसिस्टेन्स क्यालकुलेट गर्नुहोस्, अथवा यहाँनिर ए भन्नुहोस्, यहाँनिर बी भन्नुहोस्, यहाँनिर पोइन्टलाई सी भन्नुहोस्, अनि आरएबी लेख्न सजिलो हुन्छ है। इफेक्टिभ रेसिस्टेन्स आरएबी लेख्न सजिलो हुन्छ तपाईँहरूलाई। आरएबी निकाल्ने बेलामा 5 यसको आउने रहेछ 400 है। मैले हिन्ट मात्रै दिइरहेको छु, गर्न आउँछ सबैलाई। 5 यो टाइम्स यो डिभाइडेड बाई यो, यो टाइम्स यो डिभाइडेड बाई यो प्लस यो गर्ने है। सजिलो छ, केही पनि छैन। अनि त्यसै गरी यति आइसके पछाडि अब मैले भोल्टेज निकाल्नु छ। Potential drop across R1, PD across R1 is, PD across R1लाई मैले V1 भनिदिन्छु। V1 भनेको के हुन्छ हाम्रो फर्मुला अनुसार? V1 is equal to यही RAB divided by total resistance RAB plus प्लस R2 गर्ने है, यहाँनिर plus R2 times potential V। यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ, V1 निकाल्न सक्नुहुन्छ। त्यसै गरी म V2 को लागि पनि फर्मुला बनाइदिन्छु है त। यहाँनिर V2 भनेको मैले के गर्छु, R2 मा लगेर यो भोल्ट मिटरलाई लगेर 2000 ओहमको भोल्ट मिटरलाई लगेर फेरि R2 मा प्लेस गरेँ भने पछाडि यसको इफेक्टिभ रेसिस्टेन्स के हुन्छ, चेन्ज हुन्छ। यसको इफेक्टिभ रेसिस्टेन्सलाई मैले BC भन्छु। RBC भने मैले RBC मा कति हुने भयो, 2000 प्लस 2000 गर्नुहोस् है। 2000 प्लस 2000, यो 2000 वालाको र 2000 प्यारलल 2000 गर्नुभयो भने पछाडि यहाँनिर 1000 हुन्छ। 1000 हुने बित्तिकै फेरि यस्तै फर्मुला लगाइदिनुहोस् है। आर के गर्नु पर्यो त, यहाँनिर RBC divided by are, अब चाहिँ के गर्नु पर्यो, 1 गर्नु पर्यो है। R1 plus यताको RBC times भी। अथवा इन्जिनियरिङ इन्ट्रान्सको लागि ट्रिक के हुन्छ भनेदेखि V1 निकाल्नु भयो भने 60बाट V1 subtract गरिदिनुहोस्, V2 आउँछ है। के हुनुपर्छ यहाँनिर, योबाट सब्ट्र्याक्ट, यो सब्ट्र्याक्ट गरिदिनु भयो भने त्यो आउने नै हुन्छ है, किनभने पछाडि भोल्टेज डिभाइड हुन्छ सेरिज सर्किटमा। ल यो न्युमेरिकल हामीले सक्यौँ। त्यसै गरी नेक्स्ट न्युमेरिकलमा जाउँ, क्वेसन सुनिराख्नुहोस् है त। नेक्स्ट न्युमेरिकलमा जाउँ, क्वेसन सुनिराख्नुहोस्। The resistance of a conductor is 10 ohm at 50 degree Celsius. कुनै पनि एउटा कन्डक्टरको रेसिस्टेन्स है एट 50 डिग्री सेल्सियसमा कति रहेछ, 10 ओहमको रहेछ अरे। 50 डिग्री सेल्सियसमा 10 ओहमको रहेछ। त्यसै गरी एट 100 डिग्री सेल्सियस है 10 ohm and at 50 degree Celsius and 15 ohm at 100 degree Celsius भने पछाडि मैले के गर्छु भनेदेखि 2 नम्बरको सोलुसन गिभन कुरा के के छ हेरौँ है त। R50 लेखेँ मैले, यो भनेको resistance of a conductor at 50 degree Celsius is equal to 10 ohm है। अनि त्यसै गरी अर्को छ resistance of the conductor at 100 degree Celsius, resistance of the conductor at 100 degree Celsius is equal to कति रहेछ, 15 ओहम दिएको छ है। Calculate its resistance at 0 degree Celsius, R0 is equal to what? मलाई गिभन कुरा यति नै हो है, मलाई दिएको गिभन कुरा यति नै हो। मलाई are not सोधिरहेको छ। अब are not निकाल्नलाई के गर्नु पर्यो त, हामीसँग फर्मुला छ है। हामीसँग के फर्मुला छ भनेदेखि R theta 2 is equal to R theta 1 1 plus del alpha theta, यो फर्मुला छ हामीसँग है। हामीसँग यस्तो खालको फर्मुला छ अल्फा डेल थिटा। अनि त्यसै गरी अब यहाँनिर चाहिँ के गर्छु मैले भनेदेखि 100 र 50 को यो दुईवटाको र यो दुईवटाको कम्बिनेसन लिन्छु है। यसलाई मैले फर्स्ट भने, यसलाई सेकेन्ड भने, सजिलो होला भनेर मात्रै भन्नु परिराख्नु पर्दैन। यसलाई थर्ड भने, थर्ड भने पछाडि अब के गरौँ भनेदेखि फर्स्ट इक्वेसन र थर्ड इक्वेसनलाई लिउँ एकचोटि, अनि त्यसै गरी सेकेन्ड र थर्डलाई लिउँ है। जसरी लिनुहुन्छ त्यसरी लिएर दुईवटा इक्वेसन बनाऊ, अनि दुईवटा इक्वेसनलाई सल्भ गरिसके पछाडि के हुँदो रहेछ त, हाम्रो एन्सर आइ नै हाल्छ है। यहाँनिर के गर्नु पर्यो, R 100 is equal to R 0 1 plus alpha भने मलाई थाहा छैन है, अल्फा भनेको मलाई थाहा छैन, डेल थिटा भनेको 100 माइनस 0 भनेको 100 नै हुन्छ है। यस्तो भयो। यसलाई चाहिँ मैले इक्वेसन स्टार भने है, यसलाई इक्वेसन स्टार भने मैले भेल्यु राख्दिनँ, किन राख्नु अहिले, पछि राखौँला है। त्यसै गरी 50 को ल्याऊँ, R 50 is equal to R 0 1 plus alpha 50 भयो है। 50 टाइम्स अल्फा गरे नि हुन्छ, 50 अल्फा लेखे नि हुन्छ, 50 अल्फा। यसलाई इक्वेसन डबल स्टार भनौँ। अब के गरौँ भनेदेखि है, अब के गरौँ, 100लाई 50ले डिभाइड गरौँ। Dividing equation star divided by double star we get. त्यहाँदेखि के हुन्छ, यो र यो क्यान्सल हुन्छ, यहाँनिर न्युमेरिकल भ्यालु आउँछ, अनि 1 plus 100 alpha 1 plus 50 alpha हुन्छ। क्रिस क्रस क्रस मल्टिप्लाई गरिदिनुहोस्। क्रस मल्टिप्लाई गर्नुभयो भने पछाडि त्यति बेला तपाईँसँग भ्यालु आउँछ अल्फाको भ्यालु आउँछ 0.02 है, अल्फाको भ्यालु 0.02 आउँछ। यसलाई लगेर यस इक्वेसनमा लगेर राखिदिनु भयो भने R0 भनेको कति आउँदो रहेछ त, 5 ओहम आउँदो रहेछ।
ल, यो तरिकाले सल्भ गर्नु पर्यो है। मैले आज धेरै क्वेसनहरू गर्न खोजिरहेको छु, त्यही भएर मैले अलि ट्रिकहरू मात्रै दिइरहेको छु। भिडियो स्टप गर्दै हेर्दै गर्दा पनि हुन्छ, पज गर्दै हेर्दै गर्दा नि हुन्छ। ल, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन फिगरवाला छ हामीसँग। यो एनइबीको कहिले सोधे हो? 69मा सोधेको क्वेसन छ एनइबीको। मैले सबै ओल्ड is गोल्डदेखि गराइरहेको छु है, क्वेसन ओल्ड is गोल्डदेखि गराइरहेको छु। तपाईँहरू पनि ओल्ड is गोल्डदेखि नै हेरिरहनु भएको छ भने सजिलो हुन्छ। यहाँनिर एउटा रेसिस्टर राखियो अरे, इन्टरनल रेसिस्टेन्स हो कि क्या हो यो? इन्टरनल रेसिस्टर छ अरे। अनि यसको चाहिँ भोल्ट मिटर राखेको छ यहाँनिर है, यहाँनिर भोल्ट मिटर राखेको छ। यो प्लस माइनस थाहै छ सबैलाई है, ठुलोवाला प्लस हुन्छ, सानोवाला माइनस हुन्छ जहिले पनि। यो मैले स्विच पनि बनाइदिएँ ल, स्विच अहिले राम्रो खालको बनाइदिउँ न। यहाँनिरदेखि यता लिएँ मैले, अनि यहाँनिर एउटा रेसिस्टर, एक्सटर्नल रेसिस्टर राख्यो अरे। एक्सटर्नल रेसिस्टर are छ है, सपोज एक्सटर्नल रेसिस्टर are छ। अहिले दिएको कुराहरू हेरौँ है त। In the given figure when switch S is open, job switch S open हुन्छ the voltmeter reads 3.08 ohm. यसको गिभनमा के छ? यो थर्ड नम्बर क्वेसन हो। मैले आज एटलिस्ट 20-30वटा क्वेसनहरू गराउन खोजिरहेको छु एउटै भिडियोमा, धेरै पनि हुँदैन, हाफ आवरमा सकाउँछु म। थर्ड क्वेसनमा के भनेको छ भनेदेखि यस स्विच ओपन भएको बेलामा यहाँनिर भएको यो भोल्ट मिटरले यसको रिडिङ देखायो रे 3.08, त्यो भनेको इएमएफ हो। कुनै पनि एक्सटर्नल सर्किट ओपन भएको बेलामा, कुनै पनि एक्सटर्नल सर्किट ओपन भएको बेलामा यदि भोल्ट मिटरले रिडिङ गर्छ भने पछाडि that will be के? इएमएफ है। इएमएफ ई इक्वल टु हामीसँग दियो 3.08 volt. When the switch is closed, job switch close गर्छौँ the voltmeter reading drops to 2.97 voltage PDV 2.97 भोल्टको potential drop देखियो अरे। And the ammeter A reads 1.65 ampere. अब यहाँ ओपन गरे बेला त करेन्ट मेजर हुने कुरै भएन है। अनि करेन्ट चाहिँ के रहेछ त? Current I equal to 1.65 एम्पियरको current flow भइरहेछ अरे यहाँदेखि है। यो सर्किटमा यसरी करेन्ट फ्लो भएको होला, करेन्ट फ्लो भइरहेको छ, डिरेक्सन त्यसले देखाएन, मैले बनाइदिएँ। The EMF and the internal resistance of a battery and the resistor R. यसले के भन्यो? Find the EMF. EMF find भइ नै हाल्यो, यही नै हो इएमएफ है। इएमएफ त्यही नै हो, किन ओपन सर्किटमा मेजर गरेको छ भने त्यो इएमएफ हुन्छ। अनि त्यसै गरी के भनेको छ यसले? Internal resistance of the battery, internal resistance R is equal to small r is equal to what? नामै काफी छ है, इन्टरनल रेसिस्टेन्स भनेपछि बुझिहाल्नुपर्छ स्मल are. अनि त्यसै गरी capital R of the battery, A capital R of the circuit external resistor, assume that 2 meters are ideal. यो र यो मिटर चाहिँ आइडियल मिटर हुँदै यिनीहरू भोल्ट मिटर र एमिटरहरू आइडियल हुँदै, नक्कली हुन् भने चाहिँ होइन है। आइडियल भने फेरि मिनिङमा गयो भने त नक्कली हुन्छ। यिनीहरूले चाहिँ मेजर गरिरहेका छन् भनेर बुझौँ न अहिलेको लागि चाहिँ है। अब हामीलाई के थाहा छ भनेदेखि कुनै पनि सर्किट दिएको छ, सर्किटको इएमएफ ई भनेको के हुन्छ भनेदेखि इएमएफको मैले दुई तिनवटा फर्मुलाको बारेमा डिस्कस गरेको थिएँ। V plus I times R हुन्छ एउटा है, V plus I times R हुन्छ। हेरौँ है यसमा के के छ। भी नोन छ, ई नोन छ, भी पनि नोन छ, करेन्ट I पनि नोन छ, क्यापिटल आर I नै हाल्यो। यसमा ल्याएर भ्यालु सब्सटिट्युट गर्नुहोस्, क्यापिटल आरको भ्यालु I नै हाल्यो, मैले गर्नै थालिनँ है। क्यापिटल आर मेरो आई नै हाल्यो 1.8 ओहमको। ए यो फर्मुला होइन नि, E equal to V plus I times small r होला नि, भी भनेको आइआर हो त है, V plus small I times small r हो। मसँग पोटेन्सियल ड्रप छ, करेन्ट पनि छ, ई पनि छ, स्मल are आउँछ यहाँदेखि। स्मल are equal to यो सबै सब्सटिट्युट गर्नुहोस्, स्मल are आउँछ मेरो कति भनेदेखि 0.067 ओहम। कहिलेकाहीँ यस्तो सानो भ्यालु आयो भन्दैमा आत्तिनु पर्दैन है, मिस्टेक हुँदैन। कहिलेकाहीँ क्वेसनले नै दिने बेलामा टिचरले त्यसैकै झुक्काएर दिएको हुन्छ, आफ्नोबाटै भ्यालुहरू राखेको हुन्छ, त्यो गर्दा मिस्टेक हुन्छ है त, त्यो गर्दा भ्यालुहरू अर्कै आइदिन्छ।
त्यसै गरी अब त के गर्न सकिन्छ, V equal to I times R लगाएर क्यापिटल आर पनि निकाल्न सकिहालिन्छ, समस्या छैन है। केही समस्या छ र? छैन। नभए होइन यो लगाउँदिनँ म, मलाई लाउनै मन लागेन है, यो मलाई लाउन मन लागेन भने पछाडि E equal to IR plus I times small r लगायो भने पछाडि मसँग स्मल आर पनि छ, आई पनि छ, ई पनि छ, आर आइहाल्छ है, आर आई नै हाल्छ, एक्सटर्नल रेसिस्टर आउँछ। ल अनि त्यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ हामी। म क्वेसन पढ्छु, राम्रोसँग सुन्नु होला ध्यान दिएर। अब हामी अलि अप्ठ्यारो खालको क्वेसन छ, यति बेलासम्म त सिम्पल सिम्पल क्वेसनहरू गरेको थियो, त्यही भएर मैले त्यस्तो धेरै टाइम वेस्ट गर्न थालिनँ। ल नेक्स्ट क्वेसनमा हेरौँ। नेक्स्ट क्वेसनमा छ a voltmeter coil has a resistor of 50 ohm रे। यसले के भनेको छ भने voltmeter coil has a resistor, मैले फर्स्टमा क्वेसन राम्रोसँग पढ्छु है त। 50 ohm and resistor of 1.15 kilo ohm is connected in series है। एउटा एक्सटर्नल रेसिस्टर लगाएर भोल्ट मिटरको कोइलमा लगेर जोड्यो अरे, भोल्ट मिटरको कोइलमा लगेर ग्याल्भेनोमिटर भनौँ न, अझ ग्याल्भेनोमिटरको कोइलमा न ग्याल्भेनोमिटर रेसिस्टर लेखिदिउँ न त। ग्याल्भेनोमिटरको resistance G equal to 50 ओहमको छ अरे, यसमा लगेर एक्सटर्नल रेसिस्टेन्स जोडेको छ आर इक्वल टु, म फिगर बनाउँछु नि बल्ल बुझ्छ, 1.15 किलो ओहम। यसलाई कन्भर्ट गरिहाल्ने, देख्यो कि कन्भर्ट गर्ने, 1.15 into 10 to the power 3 ohm है, कन्भर्ट गर्नु त आइ नै हाल्छ। अनि त्यसै गरी यसले के भनेको छ, it can read potential difference up to 12 volt भने पछाडि यसले मेजर गर्न सक्ने पोटेन्सियल 12 भोल्टसम्म मेजर गर्न सक्दो रहेछ अरे। If the same coil is used to construct a ammeter which can measure a current up to 2 ampere, current चाहिँ त्यसलाई चाहिँ मैले एमिटर बनाएँ भने पछाडि सेम कोइललाई युज गरेर एमिटर बनाएँ भने पछाडि त्यति बेलामा यसले मेजर गर्न सक्ने करेन्ट भनेको 2 एम्पियर रहेछ। What will be the resistance of the shunt use, त्यति बेलामा सन्ट रेसिस्टर राख्नुपर्ने हुन्छ एमिटरको लागि, एस इक्वल टु what है, एस इक्वल टु what. अब मैले फर्स्टमा कुरा के गर्छु, फर्स्टमा एउटा ग्याल्भेनोमिटर छ अरे, यहाँनिर एउटा जी भन्ने ग्याल्भेनोमिटर छ, यसमा लगेर क्यापिटल आरलाई लगेर एड गरेँ, यो बन्यो टोटल भोल्ट मिटर। जब यसको ग्याल्भेनोमिटरमा करेन्ट फ्लो हुन्छ है, ग्याल्भेनोमिटरमा करेन्ट फ्लो हुन्छ, म यसलाई विस्तारित रूपमा बुझाउँछु। अझ अर्को कुरामा जाम, यहाँनिर एउटा ग्याल्भेनोमिटर छ अरे है, यहाँनिर एउटा ग्याल्भेनोमिटर छ अरे, यो ग्याल्भेनोमिटरमा लगेर मैले एउटा सन्ट रेसिस्टर यसलाई लगेर जोडिदिन्छु, सन्ट रेसिस्टर यसलाई लगेर जोडिदिन्छु, त्यसपछि यो होल टोटल चाहिँ के हुन्छ, एमिटर हुन्छ। सजिलो छ है, फिगर एकदम सजिलो छ। अब मैले के गर्नु पर्यो, टोटल करेन्ट यताबाट फ्लो भएको करेन्ट I हो, यतातिर फ्लो भएको करेन्ट IS हो, यतातिर फ्लो भएको करेन्ट आइजी हो, होइन आइजी हो है, ग्याल्भेनोमिटरमा फ्लो भएको करेन्ट आइजी हो। मलाई सन्ट निकाल्नु छ भने पछाडि आइजी चाहिन्छ है, करेन्टको फर्मुला लगाउने बेलामा I current मलाई थाहा छ, मलाई यदि आइजी करेन्ट थाहा भयो भने पछाडि है मलाई सजिलो होला, आइजीको फर्मुला लगाइदिउँला, ग्याल्भेनोमिटरतिर फ्लो भएको करेन्ट कति त भनेर लगाउन नि मिल्यो, नभए आइएसतिर फ्लो भएको करेन्टबाट लगाउन पनि मिल्यो, दुईवटा जताबाट लगाउँदा पनि हुन्छ। त्यही भएर मलाई के चाहियो त, आइजी चाहियो। आइजी कहाँबाट निकाल्ने, यहाँबाट निकाल्ने, यहाँबाट ग्याल्भेनोमिटरमा कति करेन्ट फ्लो हुन्छ थाहा भइहाल्यो है, ग्याल्भेनोमिटरमा करेन्ट कति फ्लो हुन्छ थाहा नै हुन्छ हामीलाई। यहाँ सेरिजमा भए बेलामा के हुन्छ, भोल्टेज मात्रै चेन्ज हुन्छ, करेन्ट कन्सट्यान्ट हुन्छ, करेन्ट सेम हुन्छ। त्यही भएको हुनाले मैले यता भोल्टमिटरको रेफरेन्स लिएर यता एमिटरमा गइरहेको छु है। ल आइजी निकालौँ। आइजी निकाल्ने बेलामा के भनेको थिएँ मैले, पोटेन्सियल ड्रप एक्रस त यो भनेको भी इक्वल टु है, यो equal to V divided by, मैले पहिले नै फर्मुला पढाइसकेको छु, V equal to I times R त हो नि। अब आई भने यता आइरहेको छ नि, टोटल आर कति छ, जी प्लस आर त हो नि, के छ र अरू है। ल यहाँदेखि आइजी आयो हाम्रो, कति आयो भनेदेखि 0.01 एम्पियर आयो है। अनि त्यसै गरी यसको फर्मुला लगाउँ अब न, अगेन यसमा चाहिँ के गर्नु पर्यो भनेदेखि मैले आइजीको फर्मुला लगाइदिन्छु। यहाँनिर ग्याल्भेनोमिटरमा फ्लो हुने करेन्ट आइजी इक्वल टु, यदि यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पछाडि 12 क्लासको यहाँनिर आई बटनमा देखाइरहेको छ, तपाईँलाई प्लेलिस्ट देखाइरहेको छ, त्यो प्लेलिस्टमा गएर अल भिडियो हेरेर मात्रै आउनुहोस् है। यो भिडियो फर्स्टमा हेर्दै हुनुहुन्छ भने बुझ्नुहुन्न, किन मैले थ्योरी सबै पढाइसकेको छु यो च्याप्टरको।
ल, आइजी भनेको ग्याल्भानोमिटरमा फ्लो हुने करेन्ट भनेको के हुने रहेछ? अपोजिट ब्रान्चको resistor S divided by total resistor S plus G, R आउँदैन है यसमा, यसमा आर आउँदैन, टाइम्स करेन्ट I हुँदो रहेछ है, टाइम्स करेन्ट I हुँदो रहेछ। ल, यो त निकाल्न सकिहाल्छ नि। अब यसको भ्यालु थाहा छ, एस प्लस जी आइहाल्यो, आई पनि थाहा छ, आई भनेको 2 एम्पियर है। आइजी हाम्रो यसरी निस्किन्छ, आइजी होइन एस निकाल्ने हो, आइजी थाहा छ। एस इक्वल टु हाम्रो निस्क्यो 0.25 ओहम। ल है, क्यालकुलेट गर्नु होला है, क्यालकुलेट आफै गर्नु होला, क्यालकुलेट आफै गरेर चेक गर्नुहोस् यति आउँछ कि आउँदैन। रियल्ली आउँछ नै है, मैले गरेपछि नआउने कुरै छैन। ल, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा छ a tightly coil spring have 75 coil. यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है, एकदम इम्पोर्टेन्ट छ एनइबीको लागि, एनइबी इक्जामको लागि। क्वेसन नम्बर अब 4 5 कति भइसक्यो होला, आफै टिपिराख्नुहोस् कति भयो, म त भुलिहाल्छु, भुल्ने बानी धेरै छ, तर फिजिक्स चाहिँ कहिले भुल्दिनँ, फेरि क्वेसन नम्बर मात्रै भुल्ने हो। A tightly coil spring having 75 coil भने पछाडि एउटा स्प्रिङ छ अरे, घुमाएको यस्तो खालको स्प्रिङ छ अरे, त्यसमा नम्बर अफ टर्न के रहेछन्, क्यापिटल एन लेखेँ मैले, capital N number of turn, number of turn capital N मैले भनिदिरहेको हुन्छु है, आफै टिप्दा पनि हुन्छ यस्ता कुराहरू, भनिरहेको बेला आफै टिप्दा हुन्छ, किन टाइम धेरै वेस्ट हुन्छ लेख्न थाल्यो भने, त्यही भएर 75 टर्न्सहरू छन् रे, मैले सिम्बलाइज मात्रै गरिदिन्छु। त्यसै गरी यिनीहरूको इच 3.50 2070को सीमा सोधेको, सप्लिमेन्ट्री भने हो कि ए सप्लिमेन्ट्री होइन, सी भन्नेमा सोधिरहेको छ, 2070को सीमा सोधेको क्वेसन है। यति टर्न्स छन् रे। अनि यसै गरी यिनीहरूको डायमिटर चाहिँ इचको 3 पोइन्ट समथिङ छ, मैले क्यापिटल डी लेखेँ, अहिले अर्को पनि कुरा यहाँ ट्विस्ट छ, त्यही भएर 3.50 सेन्टिमिटर, यसलाई मिटरमा कन्भर्ट गरिदेऊ, एउटा दुईवटा जान्छ, अनि 0.0350 लेख्न मन लाग्यो लेखेँ, नत्र नलेख, यति मिटर भयो, अथवा 10 to the power -2 गरिदेऊ, समस्या भएन। अनि त्यसै गरी यसले के भनेको छ, यति भनेको छ, is made of insulated metal wire, insulated metal wire having diameter दिइरहेको छ यसले है। इन्सुलेटेड मेटल वायरको डायमिटर म फिगरबाट बुझाउँछु अहिले। डी दिएको छ मलाई 3.25 सेन्टिमिटर, ए एमएम दिइरहेको छ है, माथि चाहिँ सेन्टिमिटरमा दिएको थियो, यहाँ एमएममा दिएको थियो। अब एमएमलाई सेन्टिमिटरमा, सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्ने भनेको 3.25 into 10 to the power -3 meter, 10 to power -3 हुन्छ है एमएमलाई मिटरमा जाने बेलामा। अनि त्यसै गरी an ohm meter connected across its opposite end read 1.74 ohm भनेपछि resistance R equal to 1.74 ohm. What is the resistivity of the metal? Resistivity of the metal calculate गर्ने रे, मलाई रो इक्वल टु what भनेको छ। फर्मुलामा जाऊँ है डाइरेक्ट, अरू केही पनि नबुझौँ अहिलेलाई। Are equal to के हुन्छ, rho times L divided by A हुन्छ हो। मसँग न एल छ न ए छ। अब ए को लागि हेरौँ है, ए को लागि त समस्यै भएन, pi D square by 4, small d square है। अब क्वेसन कस्तो खास यसरी घुमाएको छ अरे कि यसरी स्प्रिङ छ अरे, यो स्प्रिङमा भएको यो वाला वायर छ, यो वाला वायरको डायमिटर दिएको हो यहाँनिर यसले यो, अनि होल टोटल यहाँदेखि यहाँसम्मको डायमिटर दिएको हो यो क्यापिटल डी, यो स्मल डी है, कुरा त्यो हो है। अनि अब के हुन्छ भने पछाडि है, अब के हुन्छ भनेदेखि एउटा फर्मुला के सम्झिनुहोस् भनेदेखि यसरी घुमाएको छ र यसको रेडियस दिएको छ, यसरी रेडियस दिएको छ भने पछाडि त्यति बेलामा त्यसको length L equal to 2 pi small r times N हुन्छ है, 2 पाई आर एन हुन्छ। यो सम्झिनु पर्यो, सम्झिनु पर्यो, नसम्झे त मैले के गरौँ, 2 पाई आर एन हुन्छ, 2 पाई आर एन भयो भने लेन्थ एल हुने भयो। अनि त्यसपछि मैले 2 पाई यो 2 आर भन्नेलाई मसँग डायमिटर छ, त्यही भएर पाई क्यापिटल डी एन गराइदिएँ। लेन्थ आयो, एरिया आयो, आर दिएकै छ, रो कसो नआउला है। लेन्थ आयो, एरिया यहाँदेखि आयो, आर दिएको छ, रो कसो नआउला र। यो क्यालकुलेट गर्ने त बच्चाको खेल हो है, हामीले क्यालकुलेट गरेर बस्दैनौँ यो। ल नेक्स्ट क्वेसन है, यो 2070मा सोधेको क्वेसन हो है, ख्याल गर्नु होला, 2070मा सोधेको क्वेसन हो। त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ, म अझै धेरै क्वेसनहरू सल्भ गर्न खोजिरहेको छु आज, त्यही।
त्यही भएर अलिक फास्ट गर्न खोजिरहेको। 2070 को सप्लिमेन्ट्रीमा सोधिरहेको क्वेसन 5 पुग्यो। अब a potential difference of 4.5 volt, potential drop V is equal to 4.5 volt applied between the ends of wire that is 2.5 meter long. Length दियो यसले L equal to 2.5 meter long. Wire that is 2.5 meter long and radius R पनि दिएको छ यसले, R equal to 0.654 mm मा दिएको छ, मिटरमा कन्भर्ट गरिदिइहाल्नुहोस्, 0.654 into 10 to the power minus 3 meter. अनि त्यसै गरी यसले अरू के भनेको छ भनेदेखि the resulting current through the wire is this. Current I is equal to मलाई यसले दिएको छ 17.6 एम्पियरको करेन्ट फ्लो भइरहेको छ अरे। What is the resistivity of the wire? Resistivity rho is equal to what? मलाई रेसिस्टिभिटी रो निकाल्नु छ। रेसिस्टिभिटी रो निकाल्नु छ भनेपछि फेरि पनि फर्मुला के नै हुन्छ? R equal to rho times L divided by A नै हुन्छ फर्मुला हाम्रो हो। यसमा हेरौँ है, मसँग आर छैन, आर छैन भने पछाडि V equal to IR गरौँ न, के भएर V equal to IR गरौँ, यहाँदेखि आर आयो, समस्या केही छैन है। अनि त्यसै गरी एरियाको लागि रेडियस दिएको छ पाइ आर स्क्वायर है, एरियाको लागि रेडियस दिएको छ पाइ आर स्क्वायर, भोल्टेज र करेन्ट दिएको छ रेसिस्टर निकाल्नलाई, रेसिस्टेन्स निकाल्नलाई। कति रमाइलो कि हेर्नु न, रेसिस्टेन्स निकाल्नको लागि भोल्टेज र करेन्ट दिइरहेको छ, अनि त्यसै गरी रो निकाल्नको लागि त आरको फर्मुला थाहा भइहाल्यो हामीलाई, अनि एरिया निकाल्नलाई रेडियस दिएको छ। केही गाह्रो छ त? केही पनि छैन है, केही पनि गाह्रो छैन। नबुझेको कहाँनिर केही बुझिँदैन नि मलाई फेरि पनि सोध्नु होला। नेक्स्ट क्वेसनमा जाउँ हामी, 2070 को सप्लिमेन्ट्रीको नेक्स्ट क्वेसन, अर्को पनि 70कै नेक्स्ट क्वेसन हो यो। अ सेल अफ, फर्स्टमा सर्किट बनाइदेऊ, इन्टर्नलवाला पऱ्यो है, यो इन्टर्नलवाला पऱ्यो, प्लस माइनस, अनि यसरी करेन्ट फ्लो भइरहेको छ। ए भाइ यो के गरे, कमसेकम रेसिस्टर बनाइदिनु, रेसिस्टेन्सै नबनाइकन रेसिस्टर लेखिरहेको छ भने कस्तो रमाइलो गरे गर्न पनि। करेन्ट फ्लो यतातिर डिरेक्सन दिइरहेको छ, मैले पनि त्यतै दिएँ, ल केही बिग्रेन। अ सेल अफ इएमएफ भन्ने बित्तिकै EMF is equal to 18 volt. EMF मलाई इएमएफलाई इले डिनोट गरौँ। EMF is equal to 18 volt, has an internal resistance of 3 ohm. Internal resistance small r equal to 3 ohm. The terminal PD of a battery becomes 15 volt. Terminal PD, PDV is equal to मलाई दिएको छ PDV is equal to 15 volt को potential drop छ अरे। When connected by wire, find the resistance of the wire. मलाई यो वायरको resistance R is equal to what भनिरहेको छ है, resistance R is equal to what. कुरा एकदम सजिलो छ, करेन्ट दिएको छ छैन मलाई। ल फर्स्टमा जाम अब हामी, यसको मलाई रेसिस्टेन्स are निकाल्नु छ भने पछाडि हेरौँ है, भी इक्वल टु के हुन्छ, यहाँनिर लेखिदिन्छु म, V equal to I times R हुन्छ है, V equal to I times R हुन्छ। अनि V equal to I times R हुन्छ भने पछाडि, V equal to I times R हुन्छ भने पछाडि मसँग करेन्ट I छ त? छैन। नभएपछि के गर्ने अब? करेन्ट निकाल्न जाने। करेन्ट निकाल्ने बेलामा इएमएफ को फर्मुला छ मसँग, EMF is equal to V plus I times small r हुन्छ अरे। यहाँदेखि तपाईँले के निकाल्न सक्नुहुन्छ? करेन्ट I निकाल्न सक्नुहुन्छ। करेन्ट I आउँछ यहाँदेखि 1 एम्पियरको करेन्ट आउँछ है। न्युमेरिकल गर्दा गर्दै यादै भइसक्यो भेल्यु है। I equal to 1 ampere आउँछ। 1 एम्पियर आइसके पछाडि अब पोटेन्सियल ड्रपको फर्मुला लगाइदिनुहोस्, V equal to I times R है, V equal to I times R लगाइदिनुहोस्। त्यस पछाडि यसको पोटेन्सियल ड्रप 15 ओहम आउँछ, ए resistor R equal to 15 ohm आउँछ है। ल नेक्स्ट क्वेसन 71 को डी, नेक्स्ट क्वेसन 71 को डी है। 71 को डीमा एकदम रमाइलो छ, यस्तै गर्न मजा आउँछ है। यहाँनिर दिएको छ मलाई 6 ओहम, यहाँनिर दिएको होला 3 ओहम। अनि त्यसै गरी यहाँनिर अर्को रेसिस्टर एड गरेको छ, यो रेसिस्टर छ 4 ओहमको। अनि त्यस पछाडि यहाँनिरबाट यसको पोटेन्सियल ड्रप पिडीलाई अप्लाई गरिरहेको छ। यहाँनिर दिएको छैन मलाई, मैले लेख्न थालिनँ। Given the figure, current through 3 ohm resistor is 0.8 ampere. यतातिर गएको करेन्ट 0.8 एम्पियरको करेन्ट दिइरहेको छ मलाई। यति नै हो है। Find the potential drop across 4 ohm resistor. यहाँनिरको मलाई PdV equal to what, potential drop across 4 ohm resistor what भनिरहेको छ है। अब फिगरलाई हेरौँ राम्रोसँग। मलाई यहाँनिरको पिडी निकाल्नु छ भने पछाडि अहिले क्वेसनमा इनपुट पिडी दिएको छ छैन। यहाँनिरको पिडी निकाल्नु छ भने पछाडि कि त यताको पिडी आएको भए, यताको पोटेन्सियल ड्रप आएको भए है, यताको पोटेन्सियल ड्रप र यताको पोटेन्सियल ड्रप दिएको भए इजी थियो, सकिन्थ्यो गर्न, सकिएन हो। नसकी पछाडि अब के गरौँ भनेदेखि प्यारलल सर्किट छ भने पछाडि, यदि सर्किट प्यारललमा छ भने पछाडि त्यति बेलामा के हुन्छ भनेदेखि मैले यहाँनिरको यहाँनिर प्यारलल छ, यहाँनिर सिरिज छ, मैले यहाँनिरको करेन्ट मात्रै फाइन्ड आउट गरेँ भने पछाडि मलाई इनफ हुन्छ है। मैले यहाँनिरको करेन्ट फाइन्ड आउट गरेँ भने पछाडि मलाई इनफ हुँदो रहेछ। त्यसको लागि के गर्नु पर्यो त, यतातिरको करेन्ट जति हुन्छ यता पनि करेन्ट त्यति नै हुन्छ। सिरिज सर्किटमा यतातिर हुने करेन्ट र यतातिर देखिने करेन्ट, फ्लो हुने करेन्ट इक्वल हुनुपर्छ हो सिरिज सर्किटमा। त्यसको लागि मलाई यहाँनिर पोटेन्सियल ड्रप, यहाँनिर करेन्ट र 3 दिइरहेको छ है, करेन्ट र 3 ओहमको रेसिस्टर दिइरहेको छ। त्योदेखि मैले के गर्न सक्छु, यसलाई R1 भनिदेऊ, यसलाई R2 भनिदेऊ, यसलाई R3 भनिदेऊ, यसलाई I1 भनिदेऊ, यसलाई करेन्ट I3 भनिदेऊ है। सजिलो हुन्छ त्यो गर्नलाई। अब दिएको गिभन कुराहरू लेख्ने, R1 equal to 3 ohm, R2 equal to मसँग छ 6 ओहम है, अनि R3 equal to मसँग छ 4 ओहम, अनि त्यसै गरी I1 equal to 0.8 ampere, I3 equal to what है, I3 होइन पिडी हो, पिडिभी कति भनौँ, PD across 4 ohm is V equal to what भन्ने के लफडा गरिरहनु होइन, भी इक्वल टु what सक्यो। ल अब यसमा के गरौँ भनेदेखि यसलाई ल र यसमा मल्टिप्लाई गरेँ भने यसको भोल्टेज आउँछ V1 भने मैले त्यसलाई PD across R1, R1 भनेको के रहेछ त V1 equal to कति हुने रहेछ 3 टाइम्स 0.8 20 24 2.4 होला भोल्ट, 2.4 भोल्ट आयो। भनेपछि यसको पनि कति हुन्छ, त्यही नै हुन्छ है, यसको कति हुन्छ त्यही नै हुन्छ। यसको त कति हुन्छ भने 6 भोल्टेजको पनि पिडी के हुनुपर्छ, सेम नै हुन्छ है, पिडी सेम नै हुन्छ। नभए पिडी निकाल्दा भोल्टेज गर्न अझ गाह्रो भयो है। पिडी निकाल्दा फेरि पिडी यहाँको यसको पिडी निकाल, यसको करेन्ट निकाल्नुपर्छ, त्यस्तो लफडा नगरौँ, अझ सजिलो तरिका गरौँ। त्यो सजिलो तरिका भनेको पिडी एक्रोस यो इक्वल टु पिडी एक्रोस यो, PdV equal to I times R हुन्छ, I1 R1 equal to I2 R2 हुन्छ। यहाँदेखि मेरो I2 आइहाल्यो, I2 equal to कति हुने रहेछ त, I1 भनेको 0.8 टाइम्स 3 डिभाइडेड बाई 6 हुन्छ। यो भनेको कति आयो मेरो 0.4 एम्पियर, झन् सजिलै आयो नि त। अनि यताको टोटल करेन्ट कति भयो, टोटल करेन्ट I3 नै भयो। यतादेखि गएको करेन्टलाई I भन्दा नि हुन्छ अथवा I equal to I3 equal हुन्छ। I equal to I3 equal to मेरो कति भयो 0.4 प्लस 0.8 हुने भयो। यो प्लस यो गऱ्यो भनेपछि यताबाट गएको करेन्ट अथवा यताबाट पास आउट भएको करेन्ट भन्ने बुझिन्छ। 0.4 प्लस 0.8 इक्वल टु 0.12 एम्पियर भयो है, 0.12 एम्पियर भयो। अनि 0.12 एम्पियर भइसके पछाडि यहाँको करेन्ट आइसकेपछि यसको भोल्टेज त कसो नहोला र है। अनि अब मैले V3 भनेको त 0.12 टाइम्स 4 गरेँ है त। 4 गरेँ भने पछाडि कति भोल्ट आउनुपर्छ मेरो, 4.8 भोल्ट आयो। ठिक छ है, यहाँसम्म क्लियर छ, कुरा क्लियर छ, सजिलो छ। स्क्रिनसट लिने भए ल।
Next question number 19। Question number 19 मा के भनेको छ, consider the figure below, the current through 2071 को question, through the current through 6 ohm resistor is 4 ampere। 6 ओमको रेसिस्टरको करेन्ट म फिगर बनाएपछि बुझ्छ होला, फिगर ड्र गरिदिन्छु। यसमा झन् रमाइलो छ कुरा। यहाँनिर छ मसँग 6 ओहम, यहाँनिर छ मसँग 8 ओहम, अनि त्यसै गरी यहाँनिरबाट पास आउट भइरहेको छ 25 ओहमको रेसिस्टर राखेको छ यहाँनिर। अनि अलि तलसम्म झारौँ यसलाई, त पोटेन्सियल त सप्लाई गर्नुपर्ने होला नि त। अनि यहाँनिरबाट एउटा रेसिस्टर राखिदिएको छ है, यहाँनिरको रेसिस्टर छ 20 ओहमको है, 20 ओहमको। यताबाट जानेवाला करेन्ट I, यताबाट जानेवाला करेन्ट I1, यताबाट जानेवाला करेन्ट I2, अनि I3 I4, यो I2 नै यता हुन्छ है त, I2 नै त्यता हुन्छ। मलाई सोधिरहेछ what are the current through the 25 ohm and 20 ohm resistor। 25 र 20 ओहम रेसिस्टरको करेन्ट सोधिरहेको छ है। अब हेरौँ है, करेन्ट सोधिरहेको छ यहाँनिरको I1। अब करेन्ट मलाई कहाँ कहाँको निकाल्नु छ, यतादेखि देखाउँछु। अब करेन्ट मलाई निकाल्नु छ 25 ओहम रेसिस्टर र 20 ओहम रेसिस्टरको करेन्ट फाइन्ड आउट गर्नु छ हो। यो करेन्ट फाइन्ड आउट गर्नलाई मलाई के चाहिन्छ? यसको करेन्ट फाइन्ड आउट गर्नलाई यसको करेन्ट र यसको करेन्ट आयो भने इनफ हुन्छ, पुगी नै हाल्छ। अनि त्यसै गरी अर्को कुरा के छ भनेदेखि है, प्यारलल भएलाई करेन्ट डिभाइड हुन्छ। I3 र I4 find out गऱ्यो भने अथवा I2 find out गऱ्यो भनेपछि 25 ओहमको काम सकियो। अनि त्यसै गरी मैले यहाँ माथिको काम सकाएँ भने पछाडि यताको करेन्टको थ्रुको हेल्प लिएर मैले यसको करेन्ट फाइन्ड आउट गर्छु। अरू केही चिज छुट्या जस्तो लाग्यो मलाई, हेर्छु है के छुट्या छ यसले। The current through 6 ohm resistor is 4 ampere. Current through 6 ohm resistor is 4 ampere. यहाँनिर छ 4 एम्पियर है, त्यहाँनिर छ 4 एम्पियर। सेम अघि नैको रुल लगाएर अब है, सेम अघि नैको रुल लगाएर मैले के गर्छु, अघि नैको रुल लगाएँ भने पछाडि यसको करेन्ट आइ नै हाल्यो है, यसको करेन्ट अघि नैको रुलले आउँछ। त्यो भनेको पिडी एक्रोस यो इक्वल टु पिडी एक्रोस यो गरिदिउँ, 4 times 6 equal to I4 times 8। लेख्ने बेलामा we know that PD across I, यसलाई R1 R2 R3 के के भन्न मन लाग्छ त्यही भन, जे भन्न मन लाग्छ पिडी एक्रोस जे भन्न मन लाग्छ त्यही इक्वल टु पिडी एक्रोस जे भन्न मन लाग्छ त्यही है, इक्वल हुन्छ। किन प्यारलल सर्किटमा पोटेन्सियल ड्रप इक्वल हुन्छ। त्यस पछाडि I4 आउँछ, मेरो I4 आउँछ 4 1 4 2 8 2 3, I4 equal to 3 ampere आयो, 4 3 7 एम्पियर भइहाल्यो। यसको करेन्ट 7 एम्पियर करेन्ट फ्लो भएर रहेछ यहाँदेखि है, 7 एम्पियरको करेन्ट फ्लो भइरहेको रहेछ। अनि अब दुई तरिकाले गर्न सकिन्छ, अब पनि दुई तरिकाले गर्न सकिन्छ। अब मसँग के छ भनेदेखि 7 एम्पियरको करेन्टले यताउता संसार भ्याएको रहेछ माथि, तल कति एम्पियर करेन्ट गएको छ त है। फेरि पनि पिडी एक्रोस माथि अनि पिडी एक्रोस तल गऱ्यो भने आइ नै हाल्छ। अलि लामो भएन र त्यो गर्दा है, अलि लामो हुने हो कि, अलि लामो हुने हुनाले मैले के भनिदिन्छु भनेदेखि यहाँनिर I4 equal to कहाँ 3 ampere, I4 equal to 3 ampere. अनि त्यसै गरी I2 equal to कति भयो मसँग, I2 equal to 7 ampere है, यो दुइटा एड गरेर। अनि त्यसपछि अब नयाँ तरिका सोचौँ। त्यो नयाँ तरिका भनेको नयाँ ट्रिक हो है, यो चाहिँ नयाँ ट्रिकमा मैले के गर्छु, अझ सर्टकट गर्नु पऱ्यो नि त। I2मा यहाँनिर 20 ओहम र यिनी माथिका जति सबै प्यारलमा छन् भने पछाडि है, प्यारलमा छन् भने करेन्ट डिभाइड हुन्छ। त्यसरी डिभाइड हुने current I2 equal to I1 divided by I2 equal to यतातिरको divided by, अथवा यहाँ I1 गरौँ, I1 equal to यतातिर माथिका सबै रेसिस्टर डिभाइड बाई तलको resistor into input current I छैन, I छैन, अब के गर्नु, I त छैन। नभए हुनाले यो दुईटाको effective resistance of R1 R2 गरौँ है त। AB, ल किन लफडा गरिरहनु है।
आरएबी भनेको के हुने भयो? मैले अब यहाँनिर नयाँ इन्ट्रोड्युस गर्ने भएँ। हेरौँ है, 6 parallel with 8 plus 25। नयाँ कुरा बुझौँ है। 6 parallel with 8 plus 25। यो गरेको के हो भनेदेखि 6 र 8 प्यारलमा छन् र 25 तिनीहरूसँग चाहिँ सिरिजमा छन् रे है। भन्न खोजेको त्यस्तो आरएबी भने नि मैले, त्यो गरेँ भने सजिलो हुन्छ। अब 6 र 8को प्यारलल क्यालकुलेसन गरौँ, 6 र 8को प्यारलल क्यालकुलेसन गरौँ अनि त्यसपछि 25 एड गरौँ है। कति हुन्छ? ल जति हुन्छ यहाँनिर क्यालकुलेट गर्ने काम तपाईँहरूको भयो है। मैले क्यालकुलेटर बोकेको छैन। 25 प्लस 6 र 8को प्यारलल गर्न आउँछ नै होला। 6 times 8 divided by 6 plus 8 गर्नु पऱ्यो। अनि त्यसै गरी आरएबी भन्दा पछाडि अब म के गर्छु भनेदेखि यता माथिको मेरो आरएबी आइसक्यो टोटल, तलको चाहिँ के छ, यसलाई के भनौँ, आरएबी भनेपछि यसलाई R1 भनिदेऊ न त, R1 भनिदेऊ नि त है। अब यताको करेन्ट अघि नैको रुल लगायौँ फेरि यस्तै रुल। त्यो रुल भनेको मसँग के छ, V equal to I times R हो। माथिको करेन्ट कति छ, I2 times RAB equal to तलको करेन्ट I1 times 20। अब तपाईँको I1 कसो आउँदैन, I2 पनि तपाईँसँग छ, आरएबी पनि छ, I1 easily निस्किन्छ है। यो तरिकाले यो नुमेरिकल सल्भ गर्न इजिली सकिने भयो। यसरी I1 9.95 ampere आउँछ है। I1 9.95 ampere आउँछ। अझै लामो गर्न मन लाग्छ भने पछाडि फर्स्टमा आई निकाल्नुहोस् है। लामो गर्न मन लाग्छ भने पछाडि यहाँनिरको 4 एम्पियर छ अनि यहाँनिरको करेन्ट भोल्टेज निकालेर है, यहाँनिर एउटा भोल्टेज निकाल्नु, पोटेन्सियल पोटेन्सियल इक्वल हुन्छ। अनि त्यसपछि यताको पोटेन्सियल यताको पोटेन्सियल डिभाइड हुन्छ। अनि त्यो तरिकाले गर्दा पनि हुन्छ, त्यो तरिकाले लामो हुन्छ। अनि त्यसरी माथिको पोटेन्सियल र तलको पोटेन्सियल युज गरेर यहाँनिरको पोटेन्सियल निकाल्ने अनि यहाँनिरको पोटेन्सियल निकालेर फेरि करेन्टमा कन्भर्ट गर्न सकिन्छ। त त्यो अलि लामो हुन्छ है, त्यस्तो नगर्नुहोस्, यही मैले जुन गराएँ त्यही नै गर्नुहोस्। ल नेक्स्ट क्वेसन छ मसँग 72 को सी। 72 को सीमा अलि लामो छ, धेरै लेखा छ, तर कुरा एकदम सजिलो छ। त्यही भएर जति क्वेसन लामो भयो भने पछाडि पढ्दै गर्दै गर्नुपर्छ है, गिभन कुराहरू पढ्दै राख्दै गर्नुपर्छ। म गिभन कुरा राखि नै हालेँ। अन्त the resistor of the coil of a pivoted coil galvanometer coil is यति ओहम भनिरहेछ। भने पछाडि ग्याल्भेनोमिटर छ अरे एउटा, ग्याल्भेनोमिटरको कोइलको रेसिस्टर छ मसँग 9.36 ओहम छ अरे। And current of 0 point, यो भनेको ग्याल्भेनोमिटर करेन्ट हो, एकदम सानो करेन्ट छ, त्यही भएर मैले ग्याल्भेनोमिटर करेन्ट भने, अथवा आइन करेन्ट अफ भनिरहेको छ ग्याल्भेनोमिटरबाट फ्लो हुने करेन्ट होला नि। ग्याल्भेनोमिटरको कुरा गरे पछाडि भोल्टमिटरको त पक्कै नहोला करेन्ट, ग्याल्भेनोमिटरकै करेन्ट होला। त्यही भएर मैले के गरेँ, ग्याल्भेनोमिटरको कुरा बुझेँ है त। 0.224 एम्पियरको करेन्ट छ अरे। Causes it to deflect full scale, यसले फुल स्केल डिभिजन गरिरहेको छ ग्याल्भेनोमिटरमा, साँच्चै यसरी नाचिरहेको छ फुल स्केल है। We want to convert this galvanometer to an ammeter reading of 20 ampere. आमामा कति धेरै एम्पियरको मेजर गर्नुपर्ने यसलाई, 20 एम्पियरको। मेरो मल्टिमिटर त जम्मा 10 एम्पियर मात्रै छ। Full scale, the only shunt available has a resistor of 0.025 shunt resistor S use गरेको छ मसँग 0.25 होइन, अझ 025 ओहमको shunt. What resistance R must be connected in series with the coil. त्यति बेलामा मैले सिरिजमा कति रेसिस्टरलाई कनेक्ट गर्नुपर्छ अरे भन्न खोजेको यसले के हो भनेदेखि एउटा ग्याल्भेनोमिटर बनाइदियो फर्स्टमा ग्याल्भेनोमिटर, यसमा चाहिँ मैले यहाँनिर सन्ट रेसिस्टर यास यहाँनिर एउटा सिरिजमा जोडेको रेसिस्टर या आर यहाँनिर जोडे नि हुन्छ, यहाँनिर जोडे नि हुन्छ, कुरा एउटै हो। यहाँनिर छ सन्ट रेसिस्टर, मैले भने नि यहाँनिर जोडे नि भयो, यहाँनिर जोडे नि भयो है, ख्याल गर्नु है। यहाँनिर आर राख्दा नि हुन्छ, यहाँनिर आर राख्दा नि हुन्छ, जहाँ राख्दा पनि कुराकानी एउटै हो। यो दुईवटा ठाउँमा यस्तो छ। अब कुराकानी बुझौँ है। फर्स्टमा यताबाट गएको करेन्ट I थियो, यहाँनिर गयो आइजी करेन्ट, बाँकी रहेको I minus IG current तल झऱ्यो, अनि रिटर्न ब्याक भएर फेरि यताबाट कति करेन्ट भयो, I current भयो। I current दिएको छ मलाई, आई पनि दिएछ, आइजी पनि दिएको छ है, आई पनि दिएको छ, आइजी पनि दिएको छ। तर आर र एस आएको हुनाले कुरा गडबड हुन सक्ने चान्सेस बढी छ है, कुरा गडबड हुन सक्ने चान्सेस बढी छ। त्यो गडबड नगरौँ हामी है। अब गडबड नगर्नलाई के गरौँ भनेदेखि now we know that मैले फर्मुला घोकाएको छु तिमीहरूलाई, इन्जिनियरिङ इन्ट्रान्सको लागि पनि बेटर तरिकाले घोकाएको छु। आइजी भनेको के हो? ग्याल्भेनोमिटरमा फ्लो आएको करेन्ट भनेको यतातिरको रेसिस्टर, यता गएँ भने पछाडि यतातिरको रेसिस्टर है, त्यतातिर गएँ भने पछाडि के गर्नु पर्यो? त्यतातिरको रेसिस्टर। एकछिन है, मेरो अलि उल्टो भयो कि क्या हो? यो सन्ट रेसिस्टर यसलाई यहाँनिर राख्न मिलेन, क्वेसन अलिक ट्विस्ट गरेर रहेछ। मैले यहाँनिरबाट करेन्ट पठाइरहेको छु, यता गएकै करेन्ट आइजी भने मैले, अब ठिक छ है, यताबाट आएको करेन्ट I अनि यसरी फ्लो भएर ब्याक भएको करेन्ट यस्तो भयो है। फिगर यस्तो हुन्छ है खास, यहाँनिरको रेसिस्टर are, figure यस्तो हुन्छ। यसमा के छ भनेदेखि यताबाट इनपुट करेन्ट I आइरहेको छ। यस्तो किन भयो त्यो पनि भनिदिन्छु म। इनपुट करेन्ट I आइरहेको छ, यसरी यास सन्ट यास युज गरेर मैले यता बनाइरहेको छु। यो ग्याल्भेनोमिटर नपड्केला है, ठुलो करेन्ट पठायो भने ग्याल्भेनोमिटरको कोइल जल्ने पो हो कि भनेर एक्सटर्नल रेसिस्टर are राखेको, यहाँनिर एक्स्ट्रा रेसिस्टर राखेको आर है, एक्स्ट्रा रेसिस्टर are राखेको। यो सन्ट त यहाँनिर भइ नै हाल्यो है, सन्ट भनेको सोच्नेवाला, यतातिर करेन्ट अलिअलि लगेर सोच्नेवाला करेन्ट। ल, अनि त्यस पछाडि अब ग्याल्भेनोमिटरमा कति करेन्ट फ्लो हुन्छ भनेदेखि यतातिर गएको करेन्ट भनेको यतातिरको रेसिस्टर है, यतातिरको रेसिस्टर डिभाइडेड बाई टोटल सर्किटको resistor S plus R plus G. सहिलो छ नि कुरा बुझ्नलाई। यतातिर गएको करेन्ट भनेको यसको अपोजिट ब्रान्चमा गएको करेन्टको रेसिस्टर, अपोजिट ब्रान्चमा यहाँनिर गइरहेको छ, यसतिर गइरहेको छ, जीतिर होइन नि, फेरि जीमा झुक्किरहेको हुन्छ कतिपय, के गर्ने एस प्लस जी ठोकिरहेको हुन्छ माथि, अनि एन्सर मिल्दैन। Times current I input current. अब हेर्नुहोस् है यसमा के के छ। मसँग यास छ, यास छ, जी पनि छ, जी पनि छ, त्यसै गरी आइजी पनि छ, आई पनि छ। के गाह्रो भयो त? क्रिस क्रस गरिदिनु, सकियो। के गाह्रो छ त सल्भ गर्नलाई? सल्भ गर्नलाई केही पनि गाह्रो छैन है। Are equal to कति आउनुपर्छ मेरो? 12.94 ओहमको रेसिस्टर आउँदो रहेछ। ल, यसै गरी आजलाई हामी अलिकति सकिएन, धेरै लामो भयो भिडियो। म नेक्स्ट क्लासमा चाहिँ यसको अलिकति कुराहरू कानी गरेर नेक्स्ट अर्को थ्योरी, अर्को च्याप्टरको थ्योरीहरूको बारेमा डिस्कस गरौँला, अथवा नभए यसको मात्रै छुट्टै भिडियोहरू बनाइदिउँला। तपाईँसम्मको लागि बाई, जय नेपाल।